के अरे एउटा कुरा बसन्तजी, मैले एउटा कुरा सानो जोडेँ, अघि मैले बिर्सेको रहेछु।
एक्ज्याक्टली, उनीहरू 25 वर्ष हुन्छ उनीहरूले।
जस्तो यो वर्ल्ड कपको सबैभन्दा विवादित खेल भनेको इजिप्ट भर्सेस अर्जेन्टिना है। अनि त्यत्रो क्लासेसहरू भयो त्यहाँनिर, धेरै ड्र्याग एन्ड ड्राउट भयो, के के भयो भयो। अनि हाम्रो नेपाली मिडियामा नि अब धेरै रेफ्रीहरू हुनुहुन्छ होइन, उहाँहरूले नि दिनुभयो, हामी पनि दियौँ। तर लास्टमा हेर्नु त, त्यो जब सालाहले इन्टरभ्यू दिए, अहिले पनि गएर हेर्नु होला, लास्टमा सोधेको छ, यत्रो सब कुछ भयो, अझै पनि तेरो आइडियल को त, तँलाई को मनपर्छ, रोनाल्डो, मेसी, नेमार भनेर सोद्धा उसले मुसुक्क हाँसेर मेसी भनेको छ के उसले त्यहाँनिर। गएर हेर्नु होला होइन, त्यो एआई पनि होइन है, बकाइदा स्टेडियममा उसले इन्टरभ्यू दिँदा भनेको छ होइन। त्यो भएर मेसीलाई कम हामी नआँकौँ। अब मलाई लाग्छ उनले उचाल्छन् यसपालि पनि। र मैले अगाडिदेखि नै भनेको यो पालि वर्ल्ड रेकर्ड लेख्न आएको हो यो मेसीको टिमहरू लगातार दुईचोटि जित्ने, धेरैचोटि खेल्ने। र अर्कोचोटि त म त फेरि पनि भन्छु, मेसीलाई 10 मिनट भने नि 2030को मैदानमा चाहिँ उतार्नुपर्छ 10 नम्बर जर्सी नै लगाएर। त्यो भनेको रेस्पेक्ट हो र अर्को 100 वर्षसम्म, एक युगसम्म पनि ए मेसी जस्ता खेलाडी रहन्छन् है भनेर चाहिँ दुनियाँले चिनोस् के, वा हामी यस्तो यस्तो हामी चाहिँ लकी सन्तति हौँ, यस्तो युवा हौँ, यस्तो यस्तो युगको मान्छे हौँ भन्न चाहिँ हामीले पाऊँ के, त्यति गर्व गर्न चाहिँ पाऊँ।
युगमा त्यसो भए त
ल म बोल्छु है एक मिनट।
है त ल, बोल बोल।
29 वर्ष हुन्छ है त्यसो भए त।
के म पनि होइन, पहिल्यैदेखि नै म मेसीको फ्यान हो। म बार्सेलोना हुँदाखेरि नै, उहाँ मेसी खेल्दाखेरि नै म हेर्थेँ। तर यो पालि चाहिँ मैले के भनेको भने जस्तो टिमको आधारमा को को चाहिँ फाइनलमा पुग्छ भनेर भन्दाखेरि मैले सुरुमै भनेको थियो, स्पेन र अर्जेन्टिना भिड्छ भन्दाखेरि कतिले भने ए होइन कहाँ भिड्छ, आउट हुन्छ, अर्जेन्टिनालाई कहाँ फ्याँकिदिन्छ, स्पेन जान्छ, लास्टमा पुग्ने भनेको ट्रफी उठाउने भनेको फ्रान्सले हो भनेर धेरै साथीहरूले पनि भने होइन। अनि आजको जुन गेम छ सबैभन्दा राम्रो कुरा चाहिँ अर्जेन्टिना र यो इङ्ल्यान्ड भनेको 2005मा भिडेको थियो होइन, 2005मा। अनि आज अहिले कति 21 वर्षपछि आज भिड्दाखेरि ल सोच्नुहोस् तपाईँहरू कस्तो भयो होला तिनीहरूलाई, कति मनमा कति त्यो ढुक ढुक भएको थियो। त्यो गेम हेर्दाखेरि जब फर्स्टमा इङ्ल्यान्डले गेम हान्यो त्यो बेलामा मलाई मनमा यति ढुकढुक भएको थियो, मैले त भनेको थिएँ आज जसरी पनि अर्जेन्टिनाले जित्नुपर्छ भनेर। लास्टमा दुईजनाको त्यो के अरे स्पेन र अर्जेन्टिनाको फाइनल हुन्छ भनेर मैले त्यो प्रेडिक्सन गरेको थियो। अनि त्यहाँपछि मलाई चाहिँ लास्टसम्म चाहिँ के थियो भने एउटा दिमागमा, जबसम्म फिल्डमा मेसी छ तबसम्म चाहिँ हामीले हार खानु हुँदैन, जसरी भए पनि जित्छ अर्जेन्टिनाले भनेर चाहिँ हामी यहाँ साथीहरूसँग कुरा गरिरहेको थियौँ कि। अनि होइन आज गयो, आज अर्जेन्टिना गयो, आज अर्जेन्टिना गयो भन्थ्यो मेरो अब विपक्षी साथीहरूले। कतिजना एम्बापेको फ्यान हुनुहुन्छ, कतिजना जस्तो रोनाल्डोको, कतिजना चाहिँ यता नेमारको होइन, त्यस्तो त्यस्तो थियो कि आजको उसमा चाहिँ। अनि मैले चाहिँ भनेको थिएँ भने जबसम्म मेसी फिल्डमा छ तबसम्म हामी हार मान्दैनौँ। अर्जेन्टिना भनेको लास्ट आवरमा जब 10 मिनट मात्रै पनि बच्यो भने नि 2 गोल भर्खरको भर्खर हानिदिन्छ भनेर चाहिँ मैले यिनीहरूसँग बाजी राखेको थिएँ क्या। आज म एकदमै प्राउड अनि ह्याप्पी छु, किनकि मेसीले योपालि वर्ल्ड कप जित्यो भने पनि मैले अहिले ब्याट त स्पेनमा लगाएको छु, हार्यो भने पनि म एकदमै ह्याप्पी।
सेम, म त रुनु मन लागेको थियो आर्यनजी। मलाई त कस्तो भएको थियो भने ला इङ्ल्यान्डले ठोक्यो, अब सबै केटाहरू डिफेन्स खेल्छ, यस्तो खतरनाक डिफेन्स खेल्छन् यिनीहरूले, अब बाहिरबाट खेलाडी पनि थप्छ होइन भन्नाले अब अरू रिप्लेस पनि गर्छन्, राम्रा राम्रा डिफेन्सिभहरू राखिदिन्छन्, अब बर्बादै भयो नि भनेर म त कस्तो मुटु धड्कन धड्कन बजाएको थिएँ। अनि पछि चाहिँ फेरि मलाई आर्यन सरले भने जस्तो कन्फिडेन्स के थियो भने मेसीको खेल चाहिँ जहिले पनि 85 80, त्यो 85 86 86, म यो पुरानोदेखिको 1 मिनट 2 मिनट बाँकी हुँदा ठोकिहाल्ने, त्यो चाहिँ उसको चलाकी छ क्या सर। अनि तैपनि मलाई त्यो मन लागेको थियो। तर पनि म एउटा फुटबल खेल्ने विद्या के अरे खेलाडी पनि भएको नाताले त्यो डिफेन्सिभ बलियो भएपछि सकिँदैन कि, यस्तो गाह्रो हुन्छ नि, भित्र छिराउनै सकिँदैन, लङ पासबाट गरे मात्र हो। अनि आफूतिर फेरि माइनस खेल लिएर आफैलाई घातक हुन्छ त्यो खेल। अब मलाई त धड्कन यस्तो बढेको थियो कि सर, आर्यन सर है, ला अब के हुने हो के हुने हो। तर पनि अलिकति मनमा चाहिँ होइन मेसी छ, यसले त केही न केही गेम त गर्छ भन्ने थियो। तर फाइन, एकदम राम्रो भयो है हाम्रो। रियल्ली सबैभन्दा मलाई मन परेको पार्ट चाहिँ के हो भने स्पेनसँग खेल्न पाएँ कि सर, त्यहाँनिर हो कि अरू के होइन, स्पेनसँग त्यो मेसीले अब केटाहरूसँग खेल्न पायो होइन। Really I'm so proud of. अब आर्यन सरले भने जस्तै अब सेकेन्डै भए पनि केही छैन, त्यो लाइन हो मेरो त।
तर ल सबैमा धन्यवाद होइन।
यस्तो थियो बसन्त सर, यस्तो थियो फेरि अहिलेसम्म अर्जेन्टिनाले चाहिँ सेमी फाइनल अहिलेसम्म यो वर्ल्ड कपमा अहिलेसम्म हारेर रहेछ, अहिलेसम्म रेकर्डै छैन अरे कि, भनेपछि अहिले पनि हारेन।
स्पेनसँग त यस्तो छ, यो जस्तै युरो कप र युरो कप विजेता स्पेन, अनि त्यसपछि कोपा अमेरिका कप अर्जेन्टिनाले जितेपछि अर्जेन्टिना स्पेन खेले हुन्, अर्जेन्टिनाले इजी खेलेर जितिदियो कि। यस्तो नै छ कि उनीहरू चाहिँ यस्तो छ। फेरि स्पेनको गेम एकदमै टेक्निकल रूपमा राम्रो छ है, तर अर्जेन्टिनाहरूले यस्ता टेक्निकल कुरा चाहिँ त्यो हेर्नु न, त्यो तपाईँ त्यो कोचलाई हेर्नुहोस् त, कुनै दिन हाँसेको देख्नुभयो? कुनै दिन हेर्नुहोस् त कति गम्भीर छ त्यो मान्छे, जित्दा पनि हेर्नुहोस् त यति राम्रो तरिकाले गेम खेलाइरहेछ उसले। त्यही भएर यो अर्जेन्टिनाको यो गेमको मुभमेन्ट चाहिँ कसैले बुझ्नै सक्दैन अरे कि कस्तो खेलाउँछ, के स्ट्राटेजी छ भन्ने कुरो बुझ्दैन। त्यही भएर अर्जेन्टिनाले इजिली त गेम चाहिँ जित्छ सर, अर्जेन्टिनाले गेम चाहिँ जित्छ। किनकि फेरि मेसीको यो इतिहास लेखाउनको निमित्त पनि तपाईँले 10-12 मिनटमा एकचोटि मेसीले हेर्नु माथि हेरिरहेको थियो कि, मैले यसो हेरिरहेको थिएँ 12-13 मिनट जब त हार्छ क्या भनेको सर्लक्क माथि हेरेको थिएँ, त्यसको 2 मिनटपछि गोल भइरहेको छ कि।
हो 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 नि
काहीँ न काहीँ कसैले पनि उहाँलाई चाहिँ अलिअलि साथ दिए हो कि जस्तो लाग्छ कि, किनकि उहाँको त मलाई चाहिँ त्यस्तो लाग्छ है, गेममा एकदम धेरै अनुशासन नै छ नि।
हो नि हो नि हो नि
हेर्नु न मान्छे लड्छ उठ्छ, धेरै लडिरहँदैन, उठ्छ जुरुक्क उठ्छ, खेल्छ, सक्दो बल गर्छ।
एकदमै अनुशासित। अँ,
त्यही भएर अनुशासन खेलप्रतिको लगावलाई मान्ने हो क्या सर। त्यही भएर हामी नेपाली अघि तपाईँले भन्नुभएको थियो नि त, अघि जस्तै मोहम्मद सल्लाहले सबभन्दा राम्रो को भन्दा मेसी बन्यो। अब त्यो कोचले पनि सरी है हामीले त्यस्तो भन्नु थिएन भने नेपाल संसारका सबैभन्दा दिग्गज प्लेयरहरू क्याप्टेनहरूले गेम एकदम फेयर भनेको छ नि त। अनि हामीले भनिदिन्छौँ है यो त फिफा किन्यो, रेफ्री किन्यो भन्छ। किन्ने भयो त सबैसँग पैसा छ होला नि, अमेरिकासँग पैसा छ, अस्ट्रेलियासँग छ, क्यानाडासँग पैसा छैन भने अर्जेन्टिनासँग के पैसा छ र?
त्यही त।
त्यस्तो होइन है, त्यसरी बुझ्नु हुँदैन क्या हामी
अँ।
त्यो पैसाले किन्यो भन्ने अनि तपाईँ।
नेपालीले।